नमस्ते साथीहरू, आजको तरकारीको लागि म सिमी टिप्दैछु के। हाम्रो सिमी त कति प्रकारका छन् भने 4-5 प्रकारका छन्, तर कुन कुन सिमी हो मैले खासै चिन्दिनँ पनि, तर मलाई जुनै सिमी भए पनि एकदमै मनपर्छ। दुई तिनवटा थरीको सिमी मात्रै चिन्छु, अरू त कुन कुन हो कुन कुन नाम पनि थाहा छैन, तर असाध्यै मनपर्छ। अनि यो सुकुटी चाहिँ हामीले पहिल्यै ल्याएर हामीले घरमै बनाएको थियौँ नि त पोलेर, हो त्यही सुकुटी हो। अनि यो सुकुटीमा हालेर खाने आज भनेर। अनि आलु पनि घरकै अलि 1-1.5 किलो जति निस्केको थियो हाम्रो आलु, अनि त्यही नै गर्दाखेरि त पक्का अर्ग्यानिक है आजको तरकारी चाहिँ। नेपालको जस्तै स्टाइलले पकाउँछु भनेर मजाले तेल पनि अलिक भुटन भनौँ न, भुटन अलि धेरै हालेर मजाले बनाएको छु क्या। अनि दुई तिनवटा हरियो खुर्सानी, मिट मसला, लसुन, अदुवा, प्याज, अनि जिरा, धनियाँ पाउडर सबै, अनि मेथी, ज्वानो सबै त्यो फुरनदानाहरू सब हालेर बनाएको छु है। यस्तो मिठो छिपछिप छिपछिप झोल बनाएर खाने हो क्या, यस्तो खान मन लागेर के हेर्नु न। अनि मजाले झोल हालेर पकाएको हेर्नुहोस् त है, कस्तो मिठो पो भएछ त ल। अनि उता भात पनि पाकिसक्यो, अब खाना खाने हो। बुढोलाई खाना खाम भनेको अहिले खान्न भन्नुभयो, अनि ए म त मलाई हालेँ पहिल्यै सुरु, हेर्नु न मस्त हालेँ। अनि गेडा गेडा छान्दैछु क्या, सिमी मनपर्छ नि त बेस गरी, सिमीको गेडा पनि पनि। अनि यो चाहिँ लेफ्ट ओभर बिहान खाएर बचेको तरकारीहरू पनि छ कि बुढाले खानुहुन्छ भनेर निकालेको। हेर्नु न, नखाने बुढोले पनि भयो, म पनि यही मात्रै खान्छु, एउटा डल्ले खुर्सानी हाल्छु, अकपडे खुर्सानी हाल्छु र खान्छु भन्नुभयो। अनि ल त नि भनेर त्यो तरकारी त्यत्तिकै रह्यो। Thank you.